सरकारले बस्ती जोखिममा रहेका भूकम्प पीडितका लागि सुरक्षित स्थानको छनौट गरे पनि सिन्धुपाल्चोकका भूकम्प प्रभावित 12 गाविसका झन्डै 400 विस्थापित परिवार काठमाडौँको डाँछी र भक्तपुरको बोडेमा त्रिपालमुनि गत जेठ 5 गतेदेखि कष्टकर जीवन काटिरहेका छन्। त्यसमध्ये विस्थापित भएर आएका 254 परिवारका 1087 जना भक्तपुरको बोडे स्थिति शिविरमा 88वटा टेन्टमा कोचाकोच गरेर बसिरहेका छन्। एउटा टेन्टभित्र 4 परिवारसम्म खाँदिएर बसेका छन्। चाइना फाउन्डेसनले बस्नका लागि टेन्ट उपलब्ध गराए पनि अहिलेसम्म सरकारले कुनै राहत उपलब्ध नगराएको विस्थापितहरू बताउँछन्।
यो थाहै छैन अब के कस्तो होला, के कस्तो होला। सरकारले यही गर्ला भन्ने आशा पनि छैन, यही गर्छु भन्ने उस पनि छैन। अनि हामीहरू पनि अब त्यहीँ गएर बस्छु भन्ने आँट पनि छैन। त्यहाँ गएर बस्नु नि त्यति गाह्रो छ, यति बसेर कसरी निर्वाह होला, यही छ नि।
बोडेको यो शिविरमा सिन्धुपाल्चोकका तातोपानी, लिस्ती, मार्मिङ, बरुवा, घुमथाङ, बराम्चे लगायतका 12 गाविसका विस्थापितहरू छन्। विस्थापितलाई पुनर्स्थापित गराउन सरकारले वर्षायाममा पहिरो नलाग्ने सुरक्षित ठाउँको छनौट गरेको बताए पनि वासस्थान जोखिममा परेका विस्थापितहरू भने यसरी पालमुनि बसिरहेका छन्।
समस्या चाहिँ पानी, टोइलेट टाढो छ हामीलाई। यहाँबाट जाँदा जाँदै बच्चाहरूको दिशा चाहिँ बाटोमै झर्छ, यति समस्या छ हामीलाई। टोइलेट टाढो जानुपर्छ, पानी पनि कहिले कहिले आउँछ, पानी पनि समस्या नै हो हामीलाई। नुहाउनुलाई हामीले यति गाह्रो छ, 3-4 दिन नुहाउनु सक्दैन, एक हप्ता नुहाउनु सक्दैन।
यहाँ अब टोइलेटको समस्या, पानीको समस्या, अब औषधिहरू यताउता सबै समस्या छ नि पढ्नुको लागि बच्चाहरूको, त्यस्तो त हो नि अब।
विस्थापितका लागि सरकारले राहत सामग्री उपलब्ध नगराए पनि तातोपानीमा क्रियाशील युवा क्लबले विभिन्न सामाजिक सङ्घ संस्थासँग सहयोग जुटाएर विस्थापितहरूलाई सहयोग गरिरहेको छ। तर विस्थापितलाई यहाँ खानेपानी, शौचालय र औषधि उपचारका लागि समस्या रहेको क्लबका सदस्य मदन पौडेल बताउँछन्।
अझै पनि समस्याहरू जस्तै हामीलाई खानेपानीको समस्या छ। फोहोर मैलालाई एउटा राम्रो तरिकाले, एउटा ढङ्गले, त्यो एउटा इको फ्रेन्डली तरिकाले चाहिँ हामीले त्यसलाई डिस्पोज गर्ने अथवा त्यसलाई के गरी म्यानेज गर्न सकिन्छ त्यो कुराहरू गर्न सकिएको छैन। हामीले नुहाउने बाथरुम बनाउन सकेको छैनौँ र एउटा हिसाबमा यहाँनिर रेगुलर हिसाबमा एउटा मेडिकल क्याम्प चाहिँ राख्न सकेको छैन। यत्रो 1087 मान्छे छ, त्यसमा बुढाबुढीहरू धेरै छ, प्रेग्नेन्ट छ, कोही कोही सुत्केरी छ, त्यस्तो खालको अब अपाङ्गहरू छ, कति प्यारालाइज भएको मान्छेहरू पनि छ।
भूकम्पपछि सिन्धुपाल्चोकका 18 गाविसका 60 भन्दा बढी बस्तीका परिवार आफ्नो वासस्थान अझै फर्कन सकेका छैनन्। सरकारले वर्षायाम अगावै विस्थापितलाई पुनर्वासको व्यवस्था गर्न नसक्दा विस्थापितको बिचल्ली भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, भक्तपुर।